बर्खामा त आमामा यो पुरा यो खोला कुद्छ यसमा। अहिले पो यत्रो सानो छ, तर पनि यसको शक्ति चाहिँ निकै छ है यो खोलाको, यो बुवाहाेङकुको।
ल ल,
अहिले हामी बुवाहाेङकु जाँदैछौँ। यहाँ माछा पालेको छ भन्ने सुन्नुमा आएर चाहिँ हेर्नु गइरहेको छौँ हामी यहाँ भाइहरूसँग, बाङ्गाहरूसँग। यो बुवाहाेङकु पछि चाहिँ निकै ठुलो कुद्छ, यो वारपार भरिन्छ। अहिले चाहिँ अलिकति निकै नै कम छ, तर यो बुवाहाेङकुको आसपासमा यसले खेतहरू चाहिँ त्यति खास दिँदैन, किनभने एकदम यो बिखेती खोला हो, यो ढुङ्गा फाल्ने खोला हो वर्षाको बेला।
यो मन्दिर दन्ताउलाई चाहिँ सधैँ यस्तै मात्रै डुल्नु मन लाग्दो रहेछ, यस्तैतिर जाँदा मात्रै। यहाँ चाहिँ ठुलो दह रहेछ, दह मतलब पौडी खेल्ने ठाउँ बनाएको रहेछ यहाँ यता गाउँले साथीहरूले। यो चाहिँ दुवाली छेक रहेछ यहाँ, माछा पार्ने ठाउँ। माछा परेको रहेछ, माछा परेको रहेनछ है। कतिको गइरहेछ त्यहाँ तल? ए सलमा चाहिँ खतरा ठाउँ रहेछ यहाँ, पानी पर्दाखेरि पनि ओत लाग्ने ठाउँ रहेछ। तर भूकम्प आयो भने चाहिँ यहाँ अलिक खतरा सेफ हुँदैन यहाँ मान्छे है। यस्तो ठाउँ छ, ल हेरिहाल्नुभयो, हेर्दै हुनुहुन्छ ठाउँ यस्तो छ यी। यता चाहिँ झरना त्यहाँ माथि आइरहेछ। यो हेर्नुभएको चाहिँ तपाईँले सामान्य सानो एउटा झरना हो। कतिपय त चिनिसक्नुभयो होला यो कहाँदेखि पानी आएको हो भनेर होइन, चिनिसक्नुभयो होला। यो चाहिँ जन्ते ढुङ्गा गाउँपालिका 2। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो खोटाङ मिडियाको डाइरेक्टर मणि बान्तावा राई। यहाँ चाहिँ सायद पाहा पनि पाइन्छ होला। यहाँ चाहिँ किरा भाषाबाट राई भाषाबाट अब पाहालाई किरा भाषाबाट पाहालाई काङमा पनि भन्ने गरिन्छ। जाडो हुँदैछ के यसको माथिबाट?
बदमास।
तलिम खाँदो नै।
यो बुवाहाेङकुको माछा पालन, रेनबो ट्राउट माछा पालनमा आइपुगेको छौँ र यहाँ अहिले माछा पाल्दैछ भन्न सुन्नमा आएको हुनाले चाहिँ हेर्नु आएको। पोखरीहरू चाहिँ निकै राम्रो रहेछ र यहाँ अहिले हाम्रो माछा पाल्ने भाइ दाई हुनुहुन्छ होला, उहाँसँग निकै कुराकानी गरौँला। यहाँ चाहिँ निकै ठिकै रहेछ, राम्रै रहेछ यतिको। यो माछा कति भयो तपाईँले यहाँ व्यवसाय गर्नुभएको है?
2 वर्ष भयो।
2 वर्ष।
हजुर।
तपाईँको नाम?
निरेन राई।
निरेन राई। यो कहाँ तपाईँको घर चाहिँ काउले पऱ्यो कि सालामुङ वासिङ?
वासी। हजुर।
यो चाहिँ तपाईँले चाहिँ यो कसरी यो भाडामा लिनुभएको कि यो जग्गा कि कसरी तपाईँले चाहिँ?
तपाईँ रबिनको भाइ हो?
भाडामा।
हजुर,
हजुर।
रबिन
भाडामा कसरी तिर्नुहुन्छ वर्षमा?
हजुर। वर्षको 5000 होला अहिले चाहिँ, अब 5 वर्ष पछि यहाँ पनि।
ए बढ्ने।
हजुर।
कतिवटा पोखरी बनाउनु भएको छ?
कति 9वटा जति
अनि यहाँ कति बेच्नु भएको छ कि छैन कि?
सुरु हो भर्खरै।
ए अहिलेसम्म कुनै बिक्री गर्नु भएको छैन?
हजुर, अहिलेदेखि सुरु भर्खरै।
ए अहिले बिक्री गर्ने बेला माछाहरू भयो कि भएछ?
भइसक्यो, हुँदैछ जम्मा
बेचेर अब त सिद्धिसकेको पनि।
ए सिद्धिनु भयो भनेपछि हामी अलिक ढिलो आएछौँ है।
हजुर।
भनेपछि अहिले चाहिँ माछा छैन पनि
खासै छैन अब त यहाँ हल्का।
बेच्नेको लागि।
हजुर छैन अब।
यो कहिलेसम्म पाल्नुहुन्छ अनि यो तपाईँले
हजुर
कहिलेसम्म पाल्ने योजना छ तपाईँको?
अहिलेसम्म भन्दा टुङ्गो छैन।
खासै टुङ्गै छैन अब, कहिलेसम्म सकिने।
ए राति तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर
ए अनि कतिको जाडो हुन्छ यहाँ राति चाहिँ?
जाडो त अब खोलामा भइहाल्छ नि,
एक्लै बस्नुहुन्छ, डर लाग्दैन तपाईँलाई?
दुईजना होला, तर दुईजना
दाइ आउनुहुन्छ नि त बेलुका।
ए बेलुकी आउनुहुन्छ।
हजुर
रासन पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
गाउँबाटै हामी थुप्रो छौँ नि त, 4-5 जना छौँ।
ए
यो कतिजनाको लगानी हो कि?
6 जनाको टिम हो जम्मा।
6 जना।
अनि तपाईँले यो पानी चाहिँ यही बुवाहाङकुकै चलाउनुहुन्छ?
हजुर
अनि यसो बुवाहाङकुमा विषहरू हाल्ने केहरू भन्ने गरेको गर्छन्, अनि त्यो चाहिँ के कसरी तपाईँले तिहार कसरी बचाउनुहुन्छ माछाहरूलाई?
अहिले त हालेको छैन।
हालेको छैन,
हजुर
यो त बाख्रा त पाल्नुहुन्छ, त बाख्रा खोरहरू पनि छ।
जे भने जे होस् थाहा पाइसक्यो होला,
हजुर
थाहा पाइसक्यो होला नि त यहाँ माछा पाल्दैछ भनेर।
सबैलाई थाहा भयो, त्यही भएर
ए राम्रै गर्नुभएछ, राम्रै ठाउँमा रहेछ होइन।
हजुर
यहाँ माछा चाहिँ
यो तल्लो छ है।
यो यसमा चाहिँ किन सुकाउनु भएको हो कि?
यो माछा निकालेको अस्ति।
ए माछा निकालिसक्नु भएको?
हजुर, बेचिसक्यो।
ए बेचिसक्नु भयो?
हजुर,
ए हजुर।
स्टोर पोखरी त्यो हो। अनि यो यसमा छ माछा अहिले, यसमा पनि एक दुईवटा छ, अनि तल्लोमा अलिअलि छ, अरू सिद्धिसक्यो कि यो पल्लो मात्रै भुरा लगाएको, यो बेच्नलाई स्टोर गरेर राखेको पोखरी चाहिँ उत्यो हो यो।
ए सिद्धिसक्यो है। हजुर। कुन चाहिँ?
यहाँ हजुर, यो ठुलो ठुलोबाट निकाल्यो अनि ट्याप्प स्टोर गरेर राख्यो, पछि अब ग्राहकहरू आएको बेला निकाल्नु सजिलो हुन्छ।
ए त्यो बेच्नु लागि। हजुर हजुर। यो चाहिँ के बनाउनु भएको यो?
यो भुरा लिएर 2-4 दिन राख्नुलाई राखेर चाहिँ लाउनु पर्छ।
ए यहाँ छ कि छैन? भुरा छ कि छैन यहाँ?
छैन अहिले चाहिँ।
ए यो चाहिँ त्यो चाहिँ कस्तो खालको माछाहरू?
यो त खोलाको माछा आफै आएको हो।
खोलाको आफै आएको?
हजुर,
ए
खोइ कस्तो छ खोलाको माछा?
रातो माछा भन्छ क्या यो खोलाको माछा। हजुर,
तपाईँहरूको चाहिँ यो चाहिँ के पोखरी कुन यो केमा राख्नु भएको छ यो चाहिँ?
यो स्टोर पोखरी भन्छ यसलाई, यो स्टोर गरेर राखेको कि बेच्ने माछा हो।
ए यो चाहिँ बेच्ने माछा।
हजुर, हिजो अलि 7-8 केजी बिक्री भयो, अनि एक दुईवटा यतिकै रह्यो।
ए कसरी केजी बिक्री गर्नुहुन्छ?
त्यो कसरी छ? 600 होइन?
600 रुपियाँ ग्रास है।
हजुर, ग्रास कमान दुइटै छ। भुरा नि यहीँ उत्पादन हुन्छ।
यो चाहिँ यहीँ उत्पादन गर्नुहुन्छ?
हजुर, ग्रास कार्पको एक ग्रास छ कमन कार्पको चाहिँ यहाँ ग्रास कमन दुइटै छन्।
यहाँ चाहिँ के छ ग्रास? तपाईँहरूले यो यस्तो अब यो व्यवसाय गर्नुभएको छ होइन, यो गाउँपालिकाबाट केही तपाईँहरूलाई राहत दिन्छ दिँदैन?
अहिलेसम्म त भएको
दिएको छैन। यही दुःखको कुरो। अब माछा पाल्नेलाई दिँदैन, माछा नपाल्नेलाई चाहिँ दिन्छन्।
दिन्छन्। हजुर, अहिलेको त त्यस्तै छ क्या, यो हाम्रो नेपालमा त्यस्तै चलिआएको छ।
हजुर। यो चाहिँ सबभन्दा ठुलो पोखरी।
हजुर, यो ठुलो हो। यहाँ निकै धेरै ठुल्ठुला पनि छ माछाहरू, 2 केजी 2.5 1.5 केजीसम्म हो।
हजुर हजुर।
अस्ति निकालिसक्नु भयो, बेचिसक्नु भयो।
अब यहाँदेखि अझै यो ठाउँ बढाउने हो कि सोच छ कि तपाईँहरूको यति मात्रै हो यो?
स्पेस कम्ती छ, नभए त यहाँ साथीहरूले बढाउने भन्नुहुँदै थियो, यहाँ बढाउने जग्गामा माग्नु भएको
हजुर हजुर
यहाँ पर
थियो,
हजुर।
जग्गा मिलेन त खन्नु भनेको
मिलेन। यहाँ त स्पेसै कम्ती छ, थोरै छ जग्गैको स्पेस थोरै छ,
यताउतिले जे होस् यता माछा टिप्नु आउने मार्ने त्यसले दुःख त दिएको छैन।
छैन अहिलेसम्म।
छैन,
हजुर, त्यो त यसो भ्रमण बनाएको रमाइलोको लागि।
टावर यो चाहिँ निकै ठुलो रहेछ है यो
हजुर, यहाँ त 3-4 सौ ठुलो, 200-250 भन्दा पर्छ माछा ठुल्ठुलैहरू।
यो चाहिँ गर्नुभएको रहेछ होइन, राम्रै तरिकाले।
हजुर, अस्तिको जस्तो मान्छेले त खासै अब
यो चाहिँ पहिले पोखरी नै थियो होला यो पनि।
होइन, पोखरी अस्ति माछा निकालेको।
ए यहाँ निकाल्नु भयो,
हजुर,
कति गरेर निकालेको।
यता भत्किएछ, अब फेरि बनाउनुहुन्छ होला नि त।
अब बन्छ 2-4 दिन
जम्मा 9वटा छ तपाईँहरूको यो पोखरी।
कति 9वटा त धेरै होला नि है, 10-11वटा होला।
तलैसम्म रहेछ नि त होइन, यहाँ पनि होला नि माछा।
हजुर, यहाँ छ अहिले मसिना मसिनाहरू छ, हिजो निकालेको अनि रहेको मसिनाहरू छ।
हजुर। यो त अनि सालाम्बुङ जाने पुलमै छेउमै रहेछ नि त हौ।
हजुर,
यो तलसम्म रहेछ है तपाईँहरूको पोखरी। यहाँ पनि एउटा हुने रहेछ नि त पोखरी त।
हुन्छ, यहाँ हुन्छ एउटा, यहाँ हुन्छ, यहाँ मिलायो भने यहाँ पनि एउटा बन्छ।
यो एउटा यहाँ हुने रहेछ। हजुर। यहाँ चाहिँ पानी लाउनु भएको रहेछ है,
यहाँ माछा निकालेको।
निकालिसक्नु भएको।
हजुर, यहाँ अस्ति निकालेको नि त्यतिकै अहिले बेच्ने क्रम छ क्या, त्यही भएर सबै निकाल्दै।
हजुर। बुवाहाङकुमा चाहिँ यो पहिलो पोखरीमै आउँछ यो। अहिलेसम्म यहाँ तपाईँहरूले सुनिहाल्नुभयो यहाँ माछा कुन कुन प्रकारको हुन्छ भनेर। र यो सानो एरियामा चिटिक्क परेको एउटा माछा पालनको सोच बनाएर यहाँहरूले गर्नुभएको छ। यो पनि एउटा राम्रो काम, राम्रो सुरुवात। काम जुनै काम भए पनि सही कामलाई चाहिँ सही नै व्याख्या गर्नुपर्दछ।
वासिङ आमचोक गाउँपालिकाको भाइहरूले चाहिँ यहाँ आएर जन्तेढुङ्गा बोपुङ यो बुवाहाेङकुमा यसरी माछा पालन व्यवसाय गर्नुहुँदैछ र उहाँहरू चाहिँ आमचोक गाउँपालिकाको हुनुहुन्छ। हामी बोपुङ्गे चाहिँ हेर्नु मात्र आउने रहेछौँ। यसरी वासिराङबाट आएर यसरी यहाँ बुवाहाेङकुमा माछा पाल्नु भनेको पनि राम्रै कुरो हो। हजुरहरूले एउटा सानो बुवाहाेङकुको भिडियो क्लिप्स हेर्नुभयो, कस्तो छ यो हाम्रो बुवाहाेङकु। धेरै महानुभावहरू त आएर पनि घुम्नु भएको होला। यो भौगोलिक दृष्टिले निकै कठिनाइ छ, गाह्रो छ। यो एउटा सानो हाम्रो घुमघाम कार्यक्रम थियो आज, हजुरहरूले हेरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु खोटाङ मिडियाको तर्फबाट। हवस् त खोटाङ मिडियाबाट बिदा लिनेछु। हजुरहरू सम्पूर्णलाई नमस्ते सेवा भन्दै बिदा लिनेछु। हवस् त।